साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले फेरि पनि आफ्नी श्रीमती भुन्टीलाई स्कुल पठाउने भएका छन्। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अहिले भने निकै सुध्रिसकेको छ। भुन्टीमाथि लागेका जुन आरोपहरू थिए ती सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा जब भूपेन्द्रले थाहा पाए तब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। भूपेन्द्रले यसरी आफ्नी श्रीमती भुन्टीसँग माफी मागिसकेपछि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा निकै राम्रो सुधार आएको छ। यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेकै कारणले गर्दाखेरि उनीहरूको सम्बन्धमा निकै राम्रो सुधार आएको हो। त्यही भएर अहिले भने भुन्टीलाई फेरि पनि पढ्नको लागि भूपेन्द्रले स्कुल पठाउने भएका छन्। विगतमा पनि भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन्। हो साथीहरू, विगतमा पनि भुन्टी पढ्नको लागि भनेर स्कुल जाने गर्थिन्। भुन्टीको चाहना भनेको पढ्ने अनि आफ्नो पढाइ पुरा गरेर काहीँ राम्रो काम गर्ने अनि आफ्नो सपना पुरा गर्ने थियो। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई विगतमा स्कुलमा भर्ना गरिदिएका थिए, तर भूपेन्द्रले सोचे जस्तो भने केही हुँदैन। भुन्टीले धेरै दुःख अनि पीडा सहनुपर्छ, जसको कारणले गर्दाखेरि भने भुन्टी पढ्न पाउँदिनन्। भुन्टी स्कुल जान पनि पाएकी थिएनन्। अहिले भने अब भुन्टी फेरि पनि पढ्नको लागि स्कुल जाने कुरा आइरहेको छ। यता भुन्टीमाथि कैयौँ आरोपहरू लागेको कारणले गर्दाखेरि भूपेन्द्रले सुरुमा त आफ्नी श्रीमती भुन्टीलाई धेरै नराम्रो व्यवहार गरेका थिए। भुन्टीले नै आफ्नी बहिनी भूमिकामाथि त्यस्तो नराम्रो घटना घटाएकी हो। त्यही भएर भुन्टीलाई जसरी पनि जेल हाल्नुपर्छ भन्ने पक्षमा भूपेन्द्र थिए। तर अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई निकै नै राम्रो व्यवहार गरिरहेका छन्। भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप गरेर भुन्टीसँग माफी मागेका छन् अनि अहिले भने भुन्टीलाई फेरि पनि पढ्नको लागि स्कुल पठाउने भएका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ अनि के साँच्चै भुन्टी पढ्नको लागि स्कुल जान्छन् त, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, जब भुन्टीमाथि भूमिकालाई दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लाग्यो तब भने भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहेकी थिइन्। तर भुन्टीको कुरा पत्याउने कोही पनि भएन। कसैले पनि भुन्टीको कुरा पत्याउँदै पत्याएनन्। न त भूपेन्द्रले भुन्टीको कुरा पत्याए, न त अन्य घर परिवारका सदस्यले नै। कसैले पनि भुन्टीको कुरा नपत्याइसकेपछि भुन्टी एक्लै पर्छिन्। भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित नै गर्न सक्दिनन्। यसरी भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्न नसकेपछि भने भुन्टीले सबैजनालाई भुन्टी नै दोषी हो, अब भुन्टीलाई जसरी पनि जेल हाल्नुपर्छ भन्ने निष्कर्षमा पुगेर उनीहरूले भुन्टीलाई जेल हाल्न खोजेका थिए। तर धन्न सुकुमाया सर आउँछिन् अनि सुकुमायाले भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरिदिन्छन्। सुकुमायाले आफूसँग सम्पूर्ण प्रमाणहरू लिएर आएकी हुन्छन्। भूमिका, त्यस पछाडि भूमिकाको केटा साथी बीच के के सम्बन्ध थियो अनि भुन्टीले भूमिकाको त्यो बोयफ्रेन्डसँग फोनमा के के कुराकानी गरेकी थिइन् भन्ने सम्पूर्ण कुराहरू सुकुमायाले देखाइसकेपछि भुन्टी निर्दोष साबित हुन्छन्। जसकारण भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन् अनि उनीहरूको सम्बन्धमा सुधार आउँछ। भुन्टीले पनि भूपेन्द्रलाई माफ गरिसकेकी हुन्छन् अनि भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेपछि भुन्टी असल रहेछ अनि भुन्टीले अगाडिदेखि नै सत्य कुरा बोल्दै आएकी रहेछ भन्ने कुरा सबैले थाहा पाएका त छन्। तर भुन्टी भने अहिले पनि निकै नै दुखी देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्र अनि भुन्टी कुरा गरिरहँदा भुन्टी भने धेरै दुःख मानेर बसिरहेकी थिइन्। भुन्टी केही पनि कुरा गर्दैनथिन्, जसको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्दै तिमीले मलाई साँच्चै नै माफ त गर्दैकी छौ नि भन्दै प्रश्न गरेका थिए। भुन्टीले भने माफ गरिसके, तर तपाईँले अब मलाई साथ दिनुहुन्छ। फेरि केही समयपछि कसले के आरोप लगाउँछ, बहिनीले के भन्नुहुन्छ अनि तपाईँ अरूले भनेको सुनेर मैमाथि आरोप लगाएर मलाई नै नराम्रो सम्झिनुहुन्छ। अब तपाईँले दिएको यो साथ पनि कहिलेसम्म हो, त्यस पछाडि त फेरि पनि तपाईँको व्यवहारमा परिवर्तन आउँछ भन्दै भुन्टीले यसरी आफ्नो कुरा भूपेन्द्रसँग राख्छिन्। यता भूपेन्द्रले भने आफूले गरेको विगतमा गल्तीका कुराहरू त पश्चाताप गरिसकेका छन् अनि भुन्टीसँग माफी मागेका छन्। विगतमा पनि भूपेन्द्रले धेरै पटक भुन्टीलाई दुःख दिएका थिए, जसकारण भुन्टीको मनमा यस्तो सोचहरू आएको हो। यता भूपेन्द्रले भने भुन्टीसँग कुरा गर्दै तिमीले मेरो अनि मेरो घर परिवारका अन्य मान्छेहरूको कारणले गर्दाखेरि तिमीले धेरै दुःख भोग्नु पर्यो, तर अब भने तिमीले त्यस्तो दुःख पाउने छैनौ। भूमिका पनि अब गाउँ जान्छे अरे, त्यसमाथि पनि भूमिकाको बिहे हुने कुरा छ अनि तिमीमाथि आरोप लगाउने त कोही पनि हुँदैन। मलाई थाहा छ तिमीले मेरो कारणले गर्दाखेरि धेरै दुःख पाएकी छौ, तर अब भने म तिमीलाई यस्तो दुःख कहिले पनि दिँदिनँ भन्दै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीसँग यस्ता कुरा गरिरहँदा भुन्टीले पनि त्यस्ता कुरा सुनेर बसिरहेकी छिन्। यता भूपेन्द्रले विगतमा जसरी भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन् त्यसरी नै भुन्टीलाई अब भोलिदेखि नै तिमी पढ्नको लागि स्कुल जाऊ, अब तिमीले आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भन्छन्। तर भुन्टी भने पढ्नको लागि स्कुल नजाने कुरा गर्छिन्। ओ साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि स्कुल जाऊ भनेर भनेका त थिए, तर भुन्टी भने पढ्नको लागि म स्कुल जाँदिनँ। यसरी एक दुई दिन स्कुल गयो अनि फेरि जान छोडो, अनि फेरि गयो फेरि जान छोडो गर्दा गर्दै सर म्यामहरूले अनि मलाई पढाउने शिक्षकहरूले के सोच्नुभयो होला, आफूसँगै पढ्ने ती केटाकेटीहरूले के सोचे होला, अब त म पढ्नको लागि स्कुल जाँदिनँ, मलाई पढ्न मन पनि छैन भनेर भुन्टीले भन्छिन्। विगतमा त भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन्, तर अहिले भने भुन्टीले पढ्नको लागि स्कुल नजाने कुरा आफ्नो श्रीमानसँग गरेकी छिन्। भुन्टी दुखी हुँदै मेरो जीवनमा पढेर सफल हुनको लागि लेखेको रहेनछ, यस्तै दुःखहरू मात्र जहिले पनि आइरहेछ भनेर भुन्टीले त्यहाँनिर भने आफ्नो जीवनमा भोगेका दुःखहरूको विषयमा भूपेन्द्रलाई विभिन्न कुराहरू सुनाइरहेकी थिइन्। यसरी विगतमा भुन्टीले कयौँ पटक दुःख अनि पीडा सहनु पर्यो। ओ साथीहरू, बिहे गरेर आइसकेपछि बालकुमारीको नजरमा भुन्टी नराम्रो परिन्। त्यस पछाडि बालकुमारीले पनि आफ्नी बुहारी भुन्टी गरिब छे भनेर अनि गाउँले हो भनेर धेरै हेप्ने गर्थिन्। भुन्टीलाई धेरै काम अराउने अनि सासाना कुरामा दोष दिएर भुन्टीलाई नराम्रो बनाउने काम भने बालकुमारी अनि भूमिकाले गरेका थिए। त्यति मात्र नभएर भुन्टी स्कुल गएको कुरा पनि बालकुमारीलाई मन पर्दैन थियो। बिहे गरेर आइसकेपछि भुन्टी यसरी पढ्नको लागि स्कुल गएको कुरा बालकुमारीलाई पटक्कै मन पर्दैन थियो। जब भुन्टी गर्भवती भइन् तब भने बालकुमारीले भुन्टीलाई मार्नको लागि विभिन्न योजनाहरू समेत बनाएकी थिइन्। हो साथीहरू, बालकुमारीले त कयौँ पटक भुन्टीलाई मार्ने कोसिस समेत गरिसकेकी छिन्। जब भुन्टी गर्भवती थिइन् तब पनि बालकुमारीले भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्, तर त्यसको असर भने भुन्टीको पेटभित्र भएको बच्चालाई पर्यो। बालकुमारीकै कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चा मरो। यस्तो समस्याबाट भुन्टी आइरहँदा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई साथ दिनुको सट्टा उल्टै भुन्टीलाई नै हेला गर्न थाले। ओ साथीहरू, जब भुन्टीको पेटभित्र भएको बच्चा मरेको थियो तब भने भुन्टीको मानसिक अवस्थामा असर परेको थियो। यस्तो समयमा भूपेन्द्रले आफ्नी श्रीमतीलाई साथ अनि सहयोग दिनुपर्थ्यो, तर भूपेन्द्रले उल्टै भुन्टीलाई हेला गरे। त्यति मात्र नभएर भूपेन्द्र अन्य धेरै केटीहरूको पछि पनि लागेर हिँड्थे। यता जब भूमिकामाथि त्यस्तो नराम्रो घटना घट्यो तब पनि यसको आरोप भुन्टीमाथि नै आयो। बालकुमारी अनि भूमिकाले भने अब भुन्टीमाथि यस्तै आरोपहरू लगाएर भुन्टीलाई जेल हाल्नुपर्छ अनि भूपेन्द्रको जीवनबाट टाढा बनाउनुपर्छ भन्ने योजना बनाएर भुन्टीमाथि यसरी धेरै आरोपहरू लगाइरहेका छन्। यता भुन्टीले भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर पटक पटक भनिरखिन्, तर भुन्टीको कुरा सुन्ने कोही पनि भएन। कसैले पनि भुन्टीको कुरा सुन्दै सुनेन। भुन्टीलाई सबैजनाले दोषी सम्झेर धेरै नराम्रो व्यवहार गर्न थाले। भुन्टीले भने आफूमाथि लागेका आरोपहरू झुटा हुन् भनेर कयौँ पटक आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउने कोसिस समेत गरिन्, तर भूपेन्द्रले पनि भुन्टीको कुरा सुन्दै सुनेनन्। यही समयमा भुन्टीकी आमाको दम बढेर आमा बिरामी हुन्छिन्। आमाको उपचारका लागि सहर ल्याइएको हुन्छ। आमालाई हस्पिटलमा भेट्न पनि भुन्टीले राम्रोसँग पाइनन्। हो साथीहरू, यही समयमा भुन्टीमाथि आरोप लागेको कारणले गर्दाखेरि सबैजनाले भुन्टीलाई नै दोषी सम्झिन्थे। यसरी सबैजनाले भुन्टीलाई दोषी सम्झिसकेपछि भुन्टी हस्पिटलमा गएर आफ्नी आमासँग राम्रोसँग भेटघाट गर्न समेत पाइनन्। भूपेन्द्रले आफ्नी श्रीमतीलाई निकै हेला गरे। कयौँ पटक भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई हात समेत उठाए। यसरी भुन्टी नै दोषी हो भन्ने सोचिरहँदा अनि सबैजनाले भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहँदा भुन्टीकी मितिनी सुकुमायाको सहर आउने काम पर्छ। हो साथीहरू, भुन्टीकी मितिनी सुकुमायाले विगतमा पनि भुन्टीलाई कयौँ पटक सहयोग गरेकी छिन्। अनि यसरी समस्यामा परेका गरिबहरूलाई अनि दुखीहरूलाई सुकुमायाले जहिले पनि सहयोग गर्दै आइरहेकी हुन्छिन्, जसको कारणले गर्दाखेरि अहिले पनि सुकुमायाको सहर आउने काम पर्छ। सुकुमाया सहर आइसकेपछि सुकुमायाले भने आफ्नी मितिनी भुन्टीमाथि लागेका आरोपहरूको विषयमा थाहा पाउँछिन् अनि भुन्टी कति ठुलो समस्यामा परेकी छिन् भन्ने कुरा थाहा पाइसकेपछि सबै कुराहरू बुझेर सम्पूर्ण प्रमाणहरू लिएर आउँछिन्। सुकुमायाले त टेलिकममा नै गएर भूमिका अनि भूमिकाको बोयफ्रेन्ड बीच के के कुराकानी भएको थियो। त्यति मात्र नभएर भुन्टीले भूमिकाको बोयफ्रेन्डलाई फोन गरेर के के कुरा भनेकी थिइन् भन्ने कुरा सम्पूर्ण कल रेकर्डिङ टेलिकममा नै गएर निकालेर लिएर आएकी थिइन्। त्यति मात्र नभएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटा जेलमा थियो, तर त्यो जेलबाट निक्लिसकेको हुने रहेछ। तर पनि सुकुमायाले त्यो केटालाई पक्रेर भूपेन्द्रको अगाडि लिएर राख्छिन् भने जब सुकुमायाले भुन्टी अनि भूमिकाको बोयफ्रेन्ड बीच भएको कुराकानीको कल रेकर्डिङ सबैजनालाई सुनाउँछिन्, त्यो कल रेकर्डिङमा त भुन्टीले भूमिकाकै राम्रो खोजिरहेकी थिइन्, भूमिकामाथि त्यस्तो नराम्रो केही पनि नगरेकी कुरा सबैजनाले थाहा पाउँछन्। यता भूपेन्द्र अनि भीमले पनि आफूले गरेको गल्तीको पश्चाताप गर्छन्। हामीले त भाउजू या भनौँ भुन्टीलाई दोषी सम्झेर धेरै दुःख दिएछौँ। आफूले गरेको गल्तीको पश्चाताप गरेर भूपेन्द्र अनि भुन्टी दुवैजनाले भुन्टीसँग माफी माग्छन् भने अर्कोतिर भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले पनि सम्पूर्ण सत्य कुराहरू खुलाउँछ। मैले भुन्टीमाथि आरोप लगाउनुको कारण हो म जेलबाट निक्लनु। जब म जेल परेको थिएँ तब तपाईँको घर नजिकै बस्ने त्यो मोटे छिमेकी अनि तपाईँको बिजनेस पार्टनर प्रहरी चौकीमा आएर मलाई जेलबाट निकाल्ने अफर दिए। यदि मैले भुन्टीमाथि भूमिकाले दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लगाएँ भने उनीहरूले मलाई जेलबाट चाँडै निकाल्छन् भनेको कारणले गर्दाखेरि मैले यसरी झुटो आरोप भुन्टीमाथि लगाएको हो भनेर त्यो केटाले भन्छ। यसरी भूपेन्द्रले भने आफ्ना दुश्मनहरूको विषयमा पनि सम्पूर्ण कुराहरू थाहा पाउँछन्। आफ्ना दुश्मनहरू मिलेर नै यो सबै काम गरेका रहेछन् भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले अहिले भने आफ्ना दुश्मन या भनौँ आफ्ना ती विगतका बिजनेस पार्टनरहरूलाई कानुनी रूपमा सजाय समेत दिएका छन्। हो साथीहरू, भूपेन्द्रका बिजनेस पार्टनरहरू विगतमा त सँगै मिलेर काम गर्ने गर्थे, तर बीचमा झगडा परिसकेपछि भूपेन्द्रले भने ती बिजनेस पार्टनरहरूलाई आफ्नो बिजनेसबाट निकालिदिएका हुन्छन्, जसको कारणले गर्दाखेरि अहिले भने भूपेन्द्रका ती बिजनेस पार्टनरहरूले पटक पटक भूपेन्द्रसँग बदला लिनको लागि यो सबै काम गरिरहेका छन्। यसरी अहिले भने भूपेन्द्र एकदमै ठुलो समस्यामा फस्नुमा आफ्नै दुश्मनहरूको हात रहेछ भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र तिनै दुश्मनहरू भए ठाउँमा गएर उनीहरूलाई कानुनी रूपमा सजाय दिएका छन्। विगतमा पनि भूपेन्द्रका ती बिजनेस पार्टनरहरूले कयौँ पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरे। कहिले भूपेन्द्रको पछाडि केटी लगाएर त कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर। त्यति मात्र नभएर कहिले भीमलाई आफ्नो पक्षमा पारेर उनीहरूले पटक पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरे, तर भूपेन्द्रका दुश्मनहरू भने जहिले भूपेन्द्रबाट पराजित रहनु पर्यो। यसरी जहिले भूपेन्द्रको जित भएको देखेर उनीहरूले भूमिकामाथि त्यस्तो घटना घटेको कुरालाई भुन्टीमाथि आरोप लगाइदिन्छन्, जसकारण भूपेन्द्रको घरमा नै झगडा पर्छ। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थाल्छन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो, तर सम्पूर्ण सत्य कुराहरू बाहिर आइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। सुरुमा त भुन्टी भूपेन्द्रलाई माफ गरेकी थिएनन्। बरु म भूपेन्द्रलाई सधैँको लागि छोड्न तयार छु भनेर भुन्टीले भने अबदेखि भूपेन्द्रसँग बस्दै नबस्ने कुरा पो गरेकी थिइन्। तर भूपेन्द्रलाई भने अहिले आफूले गरेको गल्तीको पश्चाताप भइसकेको थियो, त्यही भएर भूपेन्द्रले भुन्टीसँग कयौँ पटक माफी माग्छन्। विगतमा पनि भूपेन्द्रले त्यस्तै गल्ती गरेका कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी अलग भएका थिए भने त्यो समयमा सुकुमायाले नै एउटा कागज गरेकी थिइन्। ओ साथीहरू, सुकुमायाले भूपेन्द्रलाई एउटा कागजमा हस्ताक्षर गर्न लगाएकी थिइन् अनि उक्त कागजमा भने भूपेन्द्रले अबदेखि म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ, भुन्टीलाई दुःख दिने अनि भुन्टीको परिवार गरिब भनेर भुन्टीलाई हेला गर्ने काम म कहिले पनि गर्दिनँ भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने माफी मागेका हुन्छन् अनि त्यस्तो गल्ती नगर्ने कुरा स्वीकार गरेका थिए। तर फेरि पछाडि भूपेन्द्रबाट त्यस्तै गल्तीहरू पुनः दोहोरियो, जसकारण भुन्टीले त्यही कागज देखाएर भूपेन्द्रलाई यही कागजमा भनेअनुसार कानुनी रूपमा सजाय भोग्नु भनेर भुन्टीले भनेकी थिइन्। भूपेन्द्रले पनि आफूले गल्ती गरेको छु भन्ने कुरा स्वीकार गरिसकेका हुन्छन्। आफ्नो गल्ती छ भन्ने कुरा भूपेन्द्रलाई थाहा थियो, त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्दै अब यही कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर भूपेन्द्र प्रहरी चौकी समेत गएका थिए। अन्तिममा भने भुन्टीले साँच्चै नै भूपेन्द्र सुध्रेका रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिएकी छिन् भने यसरी सुकुमायाको कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको मिलन भएको हो भने उनीहरूको सम्बन्धमा यति धेरै सुधार आएको हो।
साथीहरू, भुन्टी सिरियलको अर्कोतिर अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि निकै बिग्रेको छ। ओ साथीहरू, पूर्णिमा र टोकलेको झगडा परेको कारणले गर्दाखेरि उनीहरू अलग अलग बसेको कुरा त हामी सबैलाई थाहा छँदैछ। पूर्णिमा अनि टोकलेको झगडा पर्नुको कारण हो पूर्णिमाले आफ्नो श्रीमानप्रति देखाउने व्यवहार। पूर्णिमाले आफ्नो श्रीमानलाई धेरै हेप्ने गर्थिन्। विगतमा त पूर्णिमाले बिहे हुनु अगाडि यस्तो कुराहरू केही पनि नसोचिकन टोकले गरिब छ अनि धेर पैसा छैन भन्ने कुरा थाहा पाउँदा पाउँदै टोकलेसँग बिहे गरिन्। टोकलेसँग बिहे गर्दा मैले दुःख पाउनुपर्छ अनि मेरो आफ्नो चाहनाहरू पनि पुरा हुन सक्दैन भन्ने कुरा पूर्णिमालाई थाहा थियो। तर पनि पूर्णिमाले आफूभन्दा गरिब केटा टोकलेसँग बिहे गरिन्। तर बिहे गरिसकेपछि भने पूर्णिमाले आफ्नो श्रीमान अनि श्रीमानको परिवारप्रति देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई गरिब भनेर हेप्ने गरिन् भने पैसा कमाउन नसकेको भनेर कुकुरको समेत दर्जा दिएकी थिइन्। यसरी आफ्नी श्रीमतीबाट पटक पटक हेपाई सहन नसकेर टोकलेले भने पूर्णिमालाई उनकै अवस्थामा सधैँको लागि छाडेर आफू एक्लै बस्न तयार भएर घरदेखि निक्लेर हिँडेका थिए। हो साथीहरू, सुरुमा त पूर्णिमा अनि टोकलेको सम्बन्ध निकै राम्रो थियो। पूर्णिमाले टोकलेको धेरै इज्जत गर्ने गर्थिन् अनि टोकले गरिब छ थाहा पाउँदा पाउँदै पनि टोकलेलाई साथ अनि सहयोग दिने गर्थिन्। तर पूर्णिमाबाट भने पछाडि त्यस्तो व्यवहार देख्नै पाइएन। पूर्णिमाले त आफ्नो बुवाको अनि आफ्नो सम्पत्तिको घमण्ड गरेर टोकलेलाई हेप्न थालिन्, जसकारण टोकले अनि पूर्णिमाको बीचमा विवाद आएको हो। पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आएको छ। पूर्णिमाले टोकलेलाई धेरै नराम्रो बुझिरहेकी छिन् भने भुन्टी तथा टोकलेको सम्बन्धमा पनि धेरै नकारात्मक सोचिरहेकी छिन्। यता टोकलेले भने आफूले पूर्णिमालाई बिहे गरेर निकै ठुलो गल्ती गरेछु, मैले पूर्णिमा जस्तो केटीसँग बिहे गर्नु हुँदैन थियो भनेर टोकले अहिले भने मनमा नै पछुताइरहेका छन्। यता पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आएसँगै पूर्णिमा अहिले धेरै नै घमण्डी अनि रिसा बन्दै गइरहेकी छे। ओ साथीहरू, आफूले टोकलेप्रति देखाएको व्यवहारमा आफ्नो केही पनि गल्ती छैन, सम्पूर्ण गल्ती टोकलेकै छ भन्ने सोचेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग घमण्ड देखाइरहेकी थिइन्। यता जब पूर्णिमाका बुवा अनि आमाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छन्, यसरी धेरै घमण्ड नदेखा अनि टोकलेसँग गएर माफी माग भनिसकेपछि पूर्णिमा पनि आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि भनेर हस्पिटलमा पुगेकी थिइन्। हो साथीहरू, पूर्णिमालाई थाहा थियो टोकले हस्पिटलमा आफ्नो आमाको उपचार गराएर बसाइरहेको छन् भन्ने। त्यही भएर पूर्णिमा टोकलेसँग कुरा गरेर टोकलेसँग माफी माग्न अनि सधैँको लागि टोकलेसँग बस्नको लागि भनेर टोकले भए ठाउँमा गएकी थिइन्। सुरुमा त पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हस्पिटलमा कयौँ ठाउँमा खोज्छिन्, तर हस्पिटलमा भने टोकले नभेटाइसकेपछि पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई फोन गरेकी थिइन्। फोन गर्दा पनि टोकलेले भने फोन नै उठाउँदैनन्। टोकलेले फोन नउठाइसकेपछि पूर्णिमा भने टोकलेलाई कुरेर हस्पिटलको गेटमा बसिरहेकी थिइन्। त्यही समयमा पूर्णिमाले टोकलेलाई केही सामान लिएर हिँड्दै गरेको देख्छिन्। यो देखेर पूर्णिमा भने टोकले भए ठाउँमा गएर टोकलेसँग कुरा गर्न खोज्छिन्। यो सामान कहाँ लगेको अनि कहाँ हिँडेको भन्दै पूर्णिमाले यसरी आफ्नो श्रीमानलाई प्रश्न गर्दा टोकलेले भने पूर्णिमाले सोधेको कुनै पनि प्रश्नको जवाफ दिँदैनन्, किनभने टोकले आफ्नी श्रीमती पूर्णिमासँग धेरै रिसाइरहेका हुन्छन् भने विगतमा पूर्णिमाले कति धेरै बेइज्जत गरेकी थिइन् भन्ने कुरा पनि टोकलेलाई थाहा थियो। यता पूर्णिमाले भने अब म तपाईसँग नै बस्न आएकी, बुवा आमाले पनि मेरै गल्ती छ भनेर तपाईसँग माफी माग्न पठाउनु भयो, म तपाई जहाँ बस्नुहुन्छ त्यहीँ बस्न तयार छु भन्दै पूर्णिमाले यसरी टोकलेसँग बस्नको लागि तयार भएको कुरा गर्दा पनि टोकलेले अहिले भने पूर्णिमासँग आफू नबस्ने अनि पूर्णिमा र आफ्नो सम्बन्ध सकिएको कुरा सिधै पूर्णिमासँग गर्छन्। यता पूर्णिमा भने छक्क पर्छिन्, म आफै माफी माग्न आउँदा पनि यस्तो घमण्ड देखाउने, अहिले त पैसा कमाएको छैन, गरिब छ, यदि पैसा कमाएको थियो, काहीँ जागिर खान्थ्यो अनि धनी थियो भने त यसले मलाई कस्तो व्यवहार देखाउँथ्यो होला। यसो भन्दै पूर्णिमा रिसले आगो हुन्छिन्। पूर्णिमा माफी माग्न भनेर त आएकी थिइन्, तर वास्तवमा पूर्णिमाको व्यवहारमा अझै पनि सकारात्मक परिवर्तन भने आउन सकेको छैन। आफ्नो आमा अनि बुवाले सम्झाएका कारणले गर्दाखेरि मात्र पूर्णिमा टोकलेसँग माफी माग्न आएकी हुन्। यता टोकलेलाई थाहा थियो पूर्णिमा अझै पनि सुध्रेकी छैन। त्यसमाथि पनि टोकलेले विगतमा पूर्णिमाको कारणले गर्दाखेरि कति धेरै दुःख अनि पीडा सहनु परेको थियो, त्यो कुरा भने टोकलेले अझसम्म पनि बिर्सन सकेका छैनन्। हो साथीहरू, जब टोकलेकी आमा बिरामी परेकी थिइन् तब भने टोकलेकी आमाको उपचार गर्नको लागि पैसा थिएन। टोकलेसँग कुनै पनि पैसा नभएको कारणले गर्दाखेरि टोकलेले काम खोज्ने पनि धेरै कोसिस गर्छन्। कैयौँ ठाउँमा काम खोज्दा पनि टोकलेले काम भेटाउन सक्दैनन्। यता टोकलेलाई आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले सताइरहेको थियो। अर्कोतिर भुन्टी पनि आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्तामा थिइन्। यसरी समस्या परिरहेको बेलामा टोकलेले भने पूर्णिमा अनि पूर्णिमाको बुवा त धनी छन्, मैले उनीहरूसँग पैसाको सहयोग मागे भने पक्कै दिन्छन् होला, आफू अप्ठ्यारो परेको बेलामा पक्कै सहयोग गर्छन् होला भन्ने सोचेर टोकले भने पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा गएर आमा साह्रै बिरामी पर्नु भएको छ, आमाको उपचार गर्नको लागि केही पैसा चाहिएको छ भन्दै यसरी टोकलेले भने पैसा मागेका थिए। यसरी टोकलेले पैसा माग्दा पूर्णिमा अनि पूर्णिमाको बुवाले त्यहाँ भने आफूसँग भएको धनको घमण्ड देखाए। टोकलेलाई पैसा दिनु त परको कुरा, उनीहरूले टोकले गरिब भनेर टोकलेलाई धेरै हेपे, धेरै समस्यामा पनि पारे। यसरी आफ्नी आमा बिरामी भएर अनि पैसाको अभावले गर्दाखेरि उपचार रोकिरहेको समयमा पूर्णिमा अनि पूर्णिमाको बुवाले यस्तो व्यवहार देखाएका कारणले गर्दाखेरि टोकले रिसले आगो भइसकेका छन्। टोकले रिसले आगो भएका थिए अनि यही दुःख अनि पीडा उनीहरूले कति धेरै टोकलेलाई दिएका छन् अनि आफूले कति धेरै दुःख अनि पीडा भोग्नु पर्यो भनेर टोकलेले अहिले भने पूर्णिमा त्यसरी सँगै बस्छु भन्दै अनि माफी माग्न आउँदा पनि टोकलेले पूर्णिमालाई माफ भने गर्दैनन्। यसरी टोकलेले पूर्णिमालाई माफ नगरिसकेपछि पूर्णिमा रिसाउँदै घरमा गएकी थिइन् अनि आफ्नो बुवालाई सबै कुरा भन्छिन्। यता पूर्णिमाका बुवाले पनि पूर्णिमाको नै साथ दिन्छन्, तर पूर्णिमाकी कान्छी आमाले भने पूर्णिमा अनि टोकलेको घरबार नबिग्रियोस् भन्ने चाहिरहेकी थिइन्। पूर्णिमाभित्र अझै पनि घमण्ड छ, पूर्णिमाले यो घमण्ड कम गर्नुपर्छ भन्दा पनि यता पूर्णिमा भने रिसले आगो भएर आफ्नै कान्छी आमासँग झगडा गर्न थाल्छिन्। पूर्णिमा आफ्नी कान्छी आमासँग रिसाउँदै मैले त तपाईँलाई आफ्नै आमा सम्झेर यति राम्रो व्यवहार गरेको थिएँ, तर तपाईँले भने सौतेनी आमाको व्यवहार देखाइहाल्नुभयो भन्दै यसरी पूर्णिमा रिसले आगो भएर आफ्नी कान्छी आमासँग झगडा गरेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। तर वास्तवमा हेर्ने हो भने पूर्णिमाकी कान्छी आमाले त पूर्णिमाकै घरबार राम्रो होस् भन्ने चाहिरहेकी थिइन्। उनले टोकले कस्तो केटा हो भन्ने कुरा पनि राम्रोसँग बुझेकी थिइन्, जसकारण उनले टोकले र पूर्णिमा अलग नबसुन्, उनीहरू सँगै बसुन् भन्ने मात्र चाहेकी थिइन्। तर पूर्णिमाले भने आफ्नो रिसको अगाडि कसैको केही पनि देखिनन्। यता पूर्णिमाका बुवाले पनि पूर्णिमालाई नै साथ अनि सहयोग दिइरहेका छन्। ओ साथीहरू, आफ्नो छोरीले कति गल्ती गरिरहेकी छे अनि आफूले पनि धनी भनेर टोकलेलाई कतिपटक हेपिसके भन्ने कुरा उनले बुझ्दै बुझेनन् अनि उनले भने आफ्नी छोरीको साथ दिएर अहिले भने पूर्णिमाको त अर्कै केटासँग बिहे गरिदिने भएका छन्। ओ साथीहरू, अहिले भने पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिने कुरा गरेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। अर्कोतिर टोकलेले भने हस्पिटल नजिकै कोठा खोजेका छन्। हो साथीहरू, टोकलेले अहिले भने आफ्नो आमा अनि दिदीले त्यही कोठामा गएर आराम गर्न पाउनुहुन्छ भनेर टोकलेले हस्पिटल नजिकै कोठा खोजेका हुन्। यता टोकलेलाई अहिले भने आफ्नी आमाको उपचार कसरी गराउने भन्ने चिन्ता छैन, किनभने सुकुमाया सहरमा आइसकेपछि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा त प्रमाणित गरिन् नै। अर्कोतिर टोकले तथा भुन्टीकी आमाको उपचार गर्नको लागि पैसा समेत छाडिदिएर गइन्। सुकुमायाले यति ठुलो सहयोग गरिसकेपछि अहिले भने भुन्टीको जीवनमा पनि सुधार आएको छ अनि अर्कोतिर भुन्टीकी आमाको पनि राम्रोसँग हस्पिटलमा उपचार हुने भएको छ। सुकुमाया भने सहरमा आएर फिल्म खेल्ने अनि हिरोनी बन्ने सोचेर आएकी थिइन्। फिल्म बनाउने डाइरेक्टर अनि प्रड्युसर भने सुकुमायाको गाउँमै गएर सुकुमायासँगलाई फिल्म खेल्ने अफर दिएका थिए। सुकुमायालाई फिल्मको डाइलग समेत भन्न लगाएका थिए, जसकारण सुकुमायाले फिल्मका डाइलगहरू पनि सहजै रूपमा भन्छिन् अनि फिल्म बनाउने डिरेक्टर र प्रड्युसरले सुकुमायालाई फिल्मको अडिसन दिनको लागि सहर बोलाएका थिए। सहरमा पनि सुकुमाया जान्छिन्। यसरी हिरोनी बन्ने सपना पुरा हुने पर्यो भनेर सुकुमाया तथा सुकुमायाका श्रीमान खुसी हुँदै सहर पुगेका थिए। तर सहर पुगेपछि भने सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। वास्तवमा फिल्म खेलाउने भनेर फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले त नराम्रो नजर लगाइरहेका रहेछन् भन्ने कुरा सुकुमायाले थाहा पाउँछिन् भने ती फिल्म खेलाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई छोटो कपडा लगाएर फिल्मको अडिसन दिन आउनु भनेर एउटा कपडा समेत दिएका थिए। तर सुकुमायाले भने जहिले पनि नेपाली समाजमा राम्रो सन्देश दिइरहेकी हुन्छन् भने किन सुकुमायाले त्यस्तो छोटो कपडा लगाएर जान्थिन् र सुकुमायाले भने नेपाली सारी चोलो लगाएर गइसकेपछि फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसर सुकुमायादेखि रिसाएर आगो हुन्छन्।
यसरी सुकुमायाले आफूले भनेको लुगा नलगाइकन आएको कारणले गर्दाखेरि फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई फिल्म नखेलाउने भएका छन् भने अर्कोतिर फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले त्यहाँनिर सुकुमाया जस्ती अन्य धेरै केटीहरूलाई पनि बोलाएका थिए। ती सम्पूर्ण केटीहरूले फिल्म खेल्नकै लागि भनेर छोटो कपडा लगाएर आएका हुन्छन्। यता फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले फिल्म खेलाउने बहाना बनाएर ती केटीहरूप्रति नराम्रो नजर लगाएको रहेछ भन्ने कुरा सुकुमायाले थाहा पाइहाल्छिन्। त्यस पछाडि सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, जसकारण ती केटीहरू पनि फिल्म नखेलिकन आफ्नो घरतिर फर्कन्छन्। यसरी सुकुमायाले फिल्म क्षेत्रमा लाग्नको लागि छोटो कपडा नै लगाउनुपर्छ भन्ने नराम्रो भ्रमलाई तोडेकी छिन्। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर के भुन्टी अब भने पढ्नको लागि स्कुल गएर आफ्नो पढाइलाई निरन्तरता देलिन् त? अनि अर्कोतिर हेर्ने हो भने सुकुमाया फिल्म खेल्न पाउलिन् कि नपाउलिन्, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।